हेलो साथीहरू, म तपाईहरुलाई आज सुरुमा डेप्टर्सको मिनिङ भन्न गइरहेको छु। Debtors means those people who owe money to the firm। भन्नुको मतलब जब जब यो डेप्टर्स भन्ने वर्ड आउँछ तब हामीले के बुझ्नुपर्छ भन्दा कुनै पनि सेलरले कुनै कस्टमरलाई बाँकी सामान बेचेको रहेछ भन्ने बुझ्नु पर्यो। यदि कुनै एउटा इन्डिभिजुअल पर्सनले अथवा बिजनेस अर्गनाइजेसनले कोही व्यक्तिलाई बाँकी सामान बेच्छ भने त्यो अर्गनाइजेसन, बिजनेस अथवा त्यो सेलरको लागि त्यो व्यक्ति चाहिँ डेप्टर्स हुन जान्छ र डेप्टर्सले पैसा तिर्नुपर्ने हुन्छ। कोही कोही बेला डेप्टर्सले पैसा तिर्दैन र त्यो पैसा हामी उकास्न सक्दैनौँ। त्यस्तो केसमा त्यो पैसा नतिरेको कुरालाई हामी ब्याड डेप्ट भनेर हामीले रेकर्ड गर्दाखेरि ब्याड डेप्टको रूपमा रेकर्ड गर्छौँ। र त्यही भएर यो जब जब डेप्टर्स आउँछ तब तब bad debt, provision for bad debt भन्ने कुरा जहिले नै आइरहेको हुन्छ। र हाम्रो फाइनल एकाउन्टमा पनि हेर्नुहोस्, bad debt, provision for bad debt जहिले आइरहेको हुन्छ र यसको केसेसहरू बेग्लै बेग्लै छ। र धेरै जसो साथीहरूलाई यसको ठ्याक्कै एकुरेट कसरी चाहिँ यसलाई पोस्टिङ गर्ने भन्ने कुरामा अलिक धेरै कन्फ्युजन हुन भएकोले गर्दाखेरि म आज तपाईँहरूलाई यो एउटा टिप्स दिन गइरहेको छु जुनले चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ। र फर्स्ट इम्पोर्टेन्ट केस के हो भन्दाखेरि यदि हाम्रो के हुन्छ भन्दाखेरि ट्रायल ब्यालेन्समा डेप्टर र ब्याड डेप्ट मात्रै दिएको छ भने त्यसलाई कसरी रेकर्ड गर्ने भन्ने कुरा आउँछ। र यदि डेप्टर र ब्याड डेप्ट मात्रै ट्रायल ब्यालेन्समा डेबिट साइडमा दिएको छ भने यसलाई हामीले कसरी रेकर्ड गर्ने? अब यो क्वेसनमा हेर्नुहोस्, डेप्टर 50,000 छ र ब्याड डेप्ट 2,000 छ, ट्रायल ब्यालेन्समा मात्रै छ, एडिसनलमा केही इन्फर्मेसन दिएको छैन भने हामीले के बुझ्नुपर्छ भन्दा ट्रायल ब्यालेन्सको जहिले पनि एकचोटि मात्रै रेकर्ड हुन्छ, एडिसनल इन्फर्मेसनको दुईचोटि रेकर्ड हुन्छ। र ट्रायल ब्यालेन्समा यहाँ दिएको छ इन्फर्मेसन, त्यसलाई अब हामी कसरी पोस्ट गर्ने भन्दाखेरि यो ट्रायल ब्यालेन्समा दिएको इन्फर्मेसनलाई हामीले प्रोफिट एन्ड लस एकाउन्टमा लगेर पोस्ट गर्नुपर्छ। प्रोफिट एन्ड लस एकाउन्टमा ब्याड डेप्टलाई लगेर डेबिट साइडमा हालिदिनुहोस् र ब्यालेन्स सिटमा डेप्टर्सलाई क्रेडिट साइडमा लगेर हालिदिनुहोस्। यति बेला याद गर्नुहोस् मजाले, यो डेप्टर्समा यो माथि दिएको ब्याड डेप्ट जुन 2000 छ त्यो लेस भएको छैन हो। यहाँ बुझ्नुपर्ने मेन कुरा भनेकै यहीँ छ। यदि अब म तपाईँहरूलाई सजिलो उपाय दिन चाहन्छु, यदि ट्रायल ब्यालेन्समा ब्याड डेप्ट दिएको छ भने त्यो ब्याड डेप्ट कहिले पनि डेप्टरसँग घट्दैन, त्यही भएर त्यसलाई जहिले पनि एकचोटि मात्र रेकर्ड गर्नुहोला। त्यसलाई डेबिटमा दिएको छ भने प्रोफिट एन्ड लसको डेबिटमा हाल्नु, क्रेडिटमा दिएको छ भने प्रोफिट एन्ड लसको क्रेडिटमा हाल्नु, तर ब्याड डेप्ट कहिले पनि क्रेडिटमा हुँदैन, डेबिटमा नै हुन्छ। त्यही भएर हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा ब्याड डेप्टलाई हाल्नुपर्छ। डेप्टर्सबाट यो ब्याड डेप्ट घट्दैन, किन भन्दाखेरि अलरेडी यो ब्याड डेप्ट घटिसकेर नै हाम्रो एडजस्ट भइसकेर नै ट्रायल ब्यालेन्समा आएको हो। त्यही भएर फेरि हामीले घटायौँ भने यो दुईचोटि रेकर्ड गरेको बुझिन्छ, त्यही भएर हामीले ब्याड डेप्टलाई नहाल्नु होला। र नेक्स्ट भनेको bad debt given in trial balance and additional information। अब कोही बेला के हुन्छ भन्दाखेरि डेप्टर्स त हामीलाई दिएकै हुन्छ र ब्याड डेप्ट पनि दिएको हुन्छ डेबिट साइडमा ट्रायल ब्यालेन्सको, र एडिसनल इन्फर्मेसनमा पनि फर्दर ब्याड डेप्ट अथवा एडिसनल ब्याड डेप्ट भनेर दिएको हुन्छ। यो क्वेसनमा के छ भन्दा डेप्टर्स 50,000 दिएको छ, ब्याड डेप्ट 2,000 माथि दिएको छ र एडिसनल इन्फर्मेसनमा 3,000 दिएको छ। अब यस्तो केसलाई कसरी हामी पोस्ट गर्ने भन्ने म तपाईँहरूलाई सिकाउन गइरहेको छु। यहाँ हेर्नुहोस् मजाले, माथि पनि ब्याड डेप्ट छ, तल पनि ब्याड डेप्ट छ। अब बुझ्नुपर्ने कुरा के भन्दा माथिको जहिले पनि एकचोटि रेकर्ड हुन्छ र तलको जहिले पनि दुईचोटि रेकर्ड हुन्छ। अब सुरुमा हामीले के गर्नुपर्छ भन्दाखेरि माथिको ब्याड डेप्टलाई प्रफिट एन्ड लस एकाउन्टमा लगेर पोस्ट गरिदिइहाल्नु, अघि क्वेसन जस्तै हो, पोस्ट गरिदिइहाल्नु। त्यही भएर यहाँ ब्याड डेप्ट टिबी भनेर 2000 लेखिहाल्ने। त्यस पछाडि एडिसनल इन्फर्मेसन दिएको ब्याड डेप्ट पनि हामीले प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा हाल्नुपर्छ, त्यही भएर एडिसनल ब्याड डेप्ट 3000 भनेर रेकर्ड गर्नुहोस्। अनि त्यस पछाडि के गर्नुहोस् भन्दाखेरि ब्यालेन्स सिटमा डेप्टर्स लेखेर 50,000 लेख्नुहोस्। यो चाहिँ किन भन्दाखेरि हाम्रो ट्रायल ब्यालेन्समा दिएको डेप्टर्स जहिले पनि हामीले एसेट साइडमा राख्नुपर्छ, किनभने डेप्टर्स भनेको हाम्रो एसेट्स हो। डेप्टर्सबाट हामीले पैसा प्राप्त गर्न सक्छौँ पछि फ्युचरमा, त्यही भएर हाम्रो लागि डेप्टर्स के हो, एसेट्स हो। अब के बुझ्नु पर्यो भन्दा डेप्टर्समा जहिले पनि ब्याड डेप्ट घट्छ, लेस ब्याड डेप्ट। तर कुन ब्याड डेप्ट, एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेप्ट जहिले पनि डेप्टरबाट घटाउने, कहिले नबिर्सिनुहोस्। ट्रायल ब्यालेन्समा दिएको कहिले घट्दैन र एडिसनल इन्फर्मेसनमा दिएको जहिले घट्छ।
यो कुरा चाहिँ एकदम क्लियर भएर जानुभयो भने तपाईहरुलाई अरू अरू नेक्स्ट क्वेसनहरू गर्न एकदमै धेरै सजिलो हुन्छ। यो टिप्सहरू म तपाईहरुलाई एकदम एक्जाम फोकस्ड भएर म यो टिप्स दिइरहेको छु, जुनले चाहिँ तपाईहरुलाई आफ्नो एक्जाममा यो पोस्टिङहरू गर्नमा कम्प्लिकेसन नआओस्, सजिलो होस् भनेर म तपाईहरुलाई यो इन्फर्मेसन सर्कुलेट गरिरहेको छु, दिइरहेको छु। यो कुरा एकदम ध्यान दिएर बुझ्नुहोला तल दिएको। र नेक्स्ट छ भनेको के हो भन्दा bad debt given in trial balance and provision in additional information। अब यदि के हुन्छ भन्दाखेरि ब्याड डेप्ट सँगसँगै प्रोभिजन फर डाउटफुल डेप्ट पनि आउँछ अथवा प्रोभिजन फर ब्याड डेप्ट पनि आउँछ। यो भन्नुको मतलब के हो भन्दा डेप्टर्स 50,000 छ, हेर्नुहोस् है यो क्वेसनमा माथि ट्रायल ब्यालेन्समा, र ब्याड डेप्ट पनि दिएको छ ट्रायल ब्यालेन्समा, तर एडिसनलमा प्रोभिजन फर डाउटफुल डेप्ट 5% दिएको छ। यस्तो केसमा के बुझ्नुपर्छ भन्दाखेरि यो प्रोभिजन फर डाउटफुल डेप्ट जहिले पनि डेप्टर्सकै आधारमा हुन्छ र माथि दिएको डेप्टर्स र ब्याड डेप्ट एकचोटि रेकर्ड हुन्छ, तल दिएको प्रोभिजन फर डाउटफुल डेप्ट दुईचोटि रेकर्ड हुन्छ, किनभने त्यो एडिसनल इन्फर्मेसन हो। अब यसलाई कसरी पोस्टिङ गर्ने भनेर हेर्नुहोस्। सुरुमा हामीले प्रोफिट एन्ड लस एकाउन्टमा माथि दिएको ब्याड डेप्ट हालिहाल्नुपर्छ। माथि दिएको ब्याड डेप्ट रेकर्ड गर्नुहोस् 2000। त्यस पछाडि तलको प्रोभिजन फर डाउटफुल डेप्टलाई रेकर्ड गर्ने। अब त्यहाँ 5% भनेको छ, के को 5% भन्दाखेरि जहिले पनि डेप्टर्सको। यदि तलपट्टि एडिसनलमा ब्याड डेप्ट, फर्दर ब्याड डेप्टहरू दिएको छैन भने के बुझ्नुहोस् भन्दा माथिको ट्रायल ब्यालेन्सकै डेप्टरको पर्सेन्ट हो भन्ने बुझ्ने। तर यदि तल पनि एडिसनल इन्फर्मेसनमा दिएको छ ब्याड डेप्ट भने त्यतिखेर चाहिँ माथिको डेप्टरसँग तलको घटाएर मात्रै पर्सेन्ट क्यालकुलेट गर्नुपर्ने हुन्छ। र यो अब यो केसमा हेर्नु, डेप्टर भनेको एसेट्समा 50,000 रेकर्ड गर्नुहोस् र लेस के गर्नु भन्दा new provision for doubtful debt 2500 less गर्नुहोस्, किनभने यो तल एडिसनल इन्फर्मेसनमा दिएको छ। जहिले पनि एडिसनल इन्फर्मेसनको डेप्टर्सबाट घटाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ एकदम दिमागमा सेट गरेर राख्नुहोला। माथि बक्सा अर्थात् ट्रायल ब्यालेन्सको कहिले पनि डेप्टरमा घट्दैन, एडिसनल इन्फर्मेसनको मात्रै घट्छ। यो केसमा पनि हामीले त्यसै गरेका। र अब अर्को नेक्स्ट पोइन्ट भनेको provision for doubtful debt given in trial balance and in additional information। अब प्रोभिजन फर डाउटफुल डेप्ट माथि पनि दिएको छ, तल पनि दिएको छ र ब्याड डेप्ट यदि दिएको छैन तल र माथि भने के गर्ने? अब यस्तो केसमा के गर्नुपर्छ, हामीले के बुझ्यौँ यहाँ हेर्नुहोस्, डेप्टर छ डेबिटमा, प्रोभिजन फर डाउटफुल डेप्ट पनि क्रेडिटमा दिएको छ र तल पनि दिएको छ। यतिखेर के बुझ्नु पर्यो, माथिको यो बक्सामा भएको चाहिँ एकचोटि रेकर्ड हुन्छ, यो तलको दुईचोटि रेकर्ड हुन्छ। माथि बक्साको के हुन्छ, कि त ब्यालेन्स सिटमा जान्छ कि त पिएल एकाउन्टमा जान्छ। तलको चाहिँ दुवैतिर जान सक्छ, जहीँ पनि पिएल एप्रोप्रिएसनमा पनि जान सक्छ, पिएल एकाउन्टमा पनि जान सक्छ, ट्रेडिङमा पनि जान सक्छ र ब्यालेन्स सिटमा पनि जान सक्छ। एडिसनल इन्फर्मेसनको जहिले पनि इन्फर्मेसनहरू। र यसलाई कसरी सल्भ गर्ने हेर्नुहोस्। प्रोफिट एन्ड लस एकाउन्टमा to provision for doubtful debt adjustment, एडजस्टमेन्टमा दिएको प्रोभिजन फर डाउटफुल डेप्ट जहिले पनि डेबिटमा राख्ने र के को आधारमा 5% भनेको छ त्यो डेप्टर्सको आधारमा हो। र हामीलाई ट्रायल ब्यालेन्समै दिएको प्रोभिजन फर डाउटफुल डेप्ट चाहिँ क्रेडिट साइडमा रेकर्ड गर्ने। किन क्रेडिट साइडमा रेकर्ड गर्ने भन्दा हामीलाई क्वेसनले नै क्रेडिट साइडमा दिएको छ, त्यही भएर त्यसलाई क्रेडिट साइडमा रेकर्ड गर्नुहोस्। र अब तल हाम्रो एसेट्समा डेप्टर्स हाल्छौँ हामी र डेप्टर्ससँग के लेस गर्ने भन्दा मैले अघि सुरुमै भनिसकेको छु के भन्दा एडिसनल इन्फर्मेसनको जहिले पनि लेस गर्नुपर्छ। त्यही भएर एडिसनल इन्फर्मेसनको new provision for doubtful debt हामीले माथि डेप्टरसँग घटाउँछौँ र हामीले यहाँनिर घटाइसकेर एमाउन्ट लेख्छौँ। र त्यही भएर जहिले कहिले कन्फ्युज नहुनु होला। मेन यसमा हामीले याद के गर्नुपर्छ भन्दाखेरि ट्रायल ब्यालेन्समा दिएकोले कहिले पनि डेप्टर्सलाई असर गर्दैन, तल एडिसनलमा दिएको इन्फर्मेसनले डेप्टरलाई असर गर्छ। त्यही भएर तलको इन्फर्मेसन जहिले पनि हामीले डेप्टरसँग घटाउनु पर्ने हुन्छ र माथि दिएको इन्फर्मेसनलाई हामीले कहिले पनि डेप्टरसँग घटाउनु हुँदैन। र मेन धेरै कन्फ्युजन हुने भनेको यो पर्सेन्टमा हो। अब म तपाईँहरूलाई त्यो एकदम क्लियर गर्न गइरहेको छु नेक्स्ट क्वेसनमा। र हाम्रो नेक्स्ट पोइन्ट भनेको प्रोभिजन फर डाउटफुल डेप्ट चाहिँ ट्रायल ब्यालेन्समा दिएको छ र एडिसनल इन्फर्मेसनमा पनि दिएको छ। अब यो सबै मिक्स गरेर म एउटा क्वेसन तपाईँहरूलाई देखाउँदैछु। हाम्रो डेप्टर्स पनि छ, ब्याड डेप्ट पनि छ, प्रोभिजन फर डाउटफुल डेप्ट पनि छ माथि, र तलपट्टि क्रिएट फर्दर ब्याड डेप्ट र प्रोभिजन फर डाउटफुल डेप्ट पनि छ। यो चाहिँ भनेको एकदम सबैको मिक्स क्वेसन हो। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो मजाले ध्यान दिएर बुझ्नु होला।
यो म एकदम डिटेलली तपाईँलाई अझै मजाले बुझाउने कोसिस गरिरहेको छु। यहाँ के भनेको छ, क्रिएट फर्दर ब्याड डेप्ट रुपिस 4,500 पनि भनेको छ र प्रोभिजन फर डाउटफुल डेप्ट पनि 5% भनेको छ। र यस्तो केसलाई हामीले कसरी पोस्टिङ गर्ने भन्दाखेरि हेर्नुहोस् है त, यहाँनिर माथिको एकचोटि रेकर्ड हुन्छ, तलको जहिले पनि दुईचोटि रेकर्ड हुन्छ। त्यही भएर सुरुमा प्रोफिट एन्ड लस एकाउन्टको डेबिटमा टु ब्याड डेट भनेर हालिहाल्नुहोस् 15,000, त्यो भनेको ट्रायल ब्यालेन्समा दिएको हो। र के गर्ने भन्दाखेरि एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेप्ट त्यो ब्याड डेप्टसँग जोड्ने र प्रोभिजन फर डाउटफुल डेप्ट जुन त्यो तलको एडिसनल इन्फर्मेसनमा दिएको छ त्यो पनि जोड्ने र माथि बक्सामा भएको प्रोभिजन फर डाउटफुल डेप्ट क्रेडिट साइडमा छ, त्यसलाई प्रोफिट एन्ड लसको क्रेडिटमा हाल्नुहोस्। अब यो त कुरा यो माथिको प्रोफिट एन्ड लसमा के गर्ने कुरा तपाईँहरू अझै क्लियर हुन्छ मुनिको ब्यालेन्स सिट बुझाइसकेपछि। अब के गर्नु बुझ्नुहोस् यहाँ भन्दाखेरि डेप्टर्समा हेर्नु, माथिको त केही पनि लेस हुँदैन नि त, त्यही भएर मैले यहाँ माथिको केही लेस गरेको छु त, माथिको केही पनि लेस गरेको छैन। यो 15,000लाई पनि लेस गरेको छुइनँ र माथिको 7,500लाई पनि लेस गरेको छुइनँ, हामी तलकोलाई मात्रै छुन्छौँ। र यस्तो केसमा के गर्ने भन्दा प्रोभिजन फर डाउटफुल डेप्ट त 5% मात्रै भनेको छ नि त, पर्सेन्टमा दिएको छ नि त। अब यतिखेर के बुझ्नुपर्छ भन्दाखेरि पर्सेन्टमा दिएको बेलामा के हो भने यदि एडिसनल इन्फर्मेसनमा ब्याड डेप्ट छ, फर्दर ब्याड डेप्ट छ है त भने हामीले त्यसलाई के गर्नुपर्छ भने डेप्टरमा घटाउने। सुरुमा ब्याड डेप्ट, फर्दर ब्याड डेप्ट, एडिसनल ब्याड डेप्ट भनेर दिएको छ भने त्यसलाई हामीले डेप्टरमा सुरुमै घटाउने र घटाइसकेपछि जुन एमाउन्ट आउँछ नि हो त्यो एमाउन्टको चाहिँ त्यो अघि जुन पर्सेन्ट दिएको हुन्छ क्वेसनमा हो त्यो पर्सेन्टले क्यालकुलेसन गर्ने हो क्या। अब यहाँनिर हामीलाई के दिएको छ भन्दा न्यू प्रोभिजन फर डाउटफुल डेप्ट त 5% दिएको छ नि त। यो 5% भनेको 60,500को 5% होइन, किन भन्दाखेरि हामीलाई एडिसनल इन्फर्मेसनमा ब्याड डेप्ट दिएको छ नि त। यदि हामीलाई एडिसनल इन्फर्मेसनमा फर्दर ब्याड डेप्ट, एडिसनल ब्याड डेप्ट केही दिएको छैन भने त्यो पर्सेन्ट भनेको जहिले माथि ट्रायल ब्यालेन्समा दिएको डेप्टर्सकै एमाउन्टको पर्सेन्ट हो। 5% भनेको चाहिँ 60,500को पर्सेन्ट हो भन्ने बुझ्नुपर्छ। तर यदि एडिसनल इन्फर्मेसनमा ब्याड डेप्ट छ, प्रोभिजन फर ब्याड डेप्ट छ अथवा फर्दर ब्याड डेप्ट छ, एडिसनल ब्याड डेप्ट छ भने त्यतिखेर चाहिँ त्यो माथि दिएको डेप्टरसँग तल दिएको एडिसनल इन्फर्मेसनको फर्दर ब्याड डेप्ट, एडिसनल ब्याड डेप्ट जहिले पनि सुरुमा घटाउनुहोस्। यहाँ के गरेको छ, 60,500मा तल दिएको ब्याड डेप्ट घटाएको छु मैले 4,500 र 56,000 निकालेको छु। हो, यो 56,000को चाहिँ हामीले 5% चाहिँ के हो भन्दा प्रोभिजन फर डाउटफुल डेप्ट हो यो भनेको। त्यही भएर 5% अफ 56,000 2800, यसलाई पनि घटाउनुहोस् 56,000सँग र यता एमाउन्टमा हाल्नुहोस्। र यहीलाई हामीले के गर्ने, माथि प्रोफिट एन्ड लसमा पोस्टिङ गरेको त हो। अब माथि के गरेको छौँ हामीले प्रोफिट एन्ड लसमा भन्दा डेबिटमा दिएको ब्याड डेप्टलाई डेबिटमै हालेको छौँ, ट्रायल ब्यालेन्सको डेबिटमा दिएको, र क्रेडिटमा दिएको प्रोभिजन फर डाउटफुल डेप्टलाई क्रेडिटमै हालेको छौँ, त्यो जहिले पनि त्यही नै हुन्छ। र एडिसनलको यहाँनिर इन्फर्मेसनलाई हामीले जुन त्यो लेस गरेको छ ब्याड डेप्ट हो त्यो 4500 4500लाई हामीले डेबिट साइडमा हालेको छौँ, एड गरेको छौँ र तलको न्यू प्रोभिजन फर डाउटफुल डेप्टको एमाउन्ट 2800लाई पनि हामीले डेबिट साइडमा हालेको छौँ। जहिले पनि यसरी डिल गर्नुपर्छ। मेन हामीले के बुझ्नुपर्छ, यो पर्सेन्टको कुरा चाहिँ मैले तपाईँहरूलाई एकदम डिटेली बुझाएँ, तपाईँहरूले बुझ्नु पनि होला। अब की पोइन्ट्स चाहिँ हामीले के याद गर्नुपर्छ भन्दाखेरि never record bad debt and provision for doubtful debt given in trial balance in balance sheet. कहिले पनि ब्याड डेप्ट र प्रोभिजन फर डाउटफुल डेप्ट ट्रायल ब्यालेन्समा दिएकोलाई ब्यालेन्स सिटमा नहाल्ने, जहिले पनि प्रोफिट एन्ड लस एकाउन्टमा हाल्ने र सधैँ ब्याड डेप्ट र प्रोभिजन फर डाउटफुल डेप्टलाई घटाउने डेप्टरबाट यदि त्यो एडिसनल इन्फर्मेसनमा दिएको छ भने हो। यो पोइन्ट तपाईँहरू एकदम ध्यान दिनुहोस्, त्यस पछाडि तपाईँहरूले जस्तो पनि यो डेप्टरसँग रिलेटेड क्वेसनहरू गर्न सक्नुहुनेछ। अब हामीलाई म चाहिँ तपाईँलाई अन्तिममा के क्लियर गर्न गइरहेको छु भन्दाखेरि अब डेप्टर्स भनेको त हामीले पैसा पाउन बाँकी, यदि हामी अर्गनाइजेसन हो, हामीले कसैलाई सामान बाँकीमा बेचिरहेका छौँ भने हाम्रो लागि त्यो कस्टमर डेप्टर भयो र उसले हामीलाई पैसा तिर्नुपर्ने हुन्छ र उसले हामीलाई सधैँ पैसा तिर्दैन। कोही बेला हामीलाई उसले पैसा नतिरेर त्यो पैसा फिर्ता नआउन सक्छ। त्यतिखेर त्यो हाम्रो लागि के हो? ब्याड डेट भयो। ब्याड डेट भनेको पैसा फिर्ता नआउने कन्डिसन, अब पैसा फिर्ता आउँदैन। र प्रोभिजन फर डाउटफुल डेप्ट अथवा प्रोभिजन फर ब्याड डेट भनेको चाहिँ के हो भन्दा फ्युचरमा अब हाम्रो 50,000 रुपियाँ उठ्न बाँकी छ, डेप्टर्स छ भने 50,000को सर्टेन पर्सेन्ट त पैसा नउठ्न पनि सक्छ अर्को वर्ष, सपोज कहिले नउठ्न पनि सक्छ। त्यही भएर हामीले सुरुमै के प्रोभिजन सेट गर्छौँ भन्दाखेरि यति पैसा, यति पर्सेन्ट पैसा चाहिँ नउठ्न पनि सक्छ है भनेर हामीले सुरुमै प्रिडिक्सन गरेको अथवा हामीले एउटा रिजर्भ क्रिएट गरेको, जसले चाहिँ हाम्रो लसलाई कभर गर्छ। र साथी हो, मैले यति तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट टिप्स दिएँ, जुन चाहिँ तपाईँहरूले एकदम मजाले फलो गर्नुभयो, ध्यान दिएर बुझ्नु कोसिस गर्नुभयो भने तपाईँहरूले जुनै पनि डेप्टरसँग रिलेटेड क्वेसनहरूलाई एक्जाममा सजिलैसँग सल्भ गर्न। साथीहरू, यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। र यदि केही मेरो भिडियोमा कमी कमजोरी भेट्नुभयो भने प्लिज कृपया आफ्नो कमेन्ट बक्समा मेन्सन गरिदिनु होला। र यदि अझै केही प्रब्लमहरू तपाईँलाई यो टपिकमा फर्दर केही प्रब्लम छ भने प्लिज मलाई इन्फर्म गर्नुहोला। र अझै यदि तपाईँहरूलाई कुनै एउटा स्पेसल टपिकमा केही जान्नु मन लागेको छ भने पनि प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। धन्यवाद।